नमस्कार, स्पेन नेपाल.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी स्पेनमा अहिले भइरहेको एउटा एकदमै चर्चाको विषयमा रहेको एउटा विषयमा कुरा गर्न गइरहेका छौँ। खास गरी लुम्बिनी गार्डन फाउन्डेसनले स्पेनमा एउटा मिनी लुम्बिनीको रूपमा एउटा नयाँ खालको प्रोजेक्ट निर्माण गर्न गइरहेको छ। यो प्रोजेक्ट चाहिँ खास गरी मिनी लुम्बिनीको रूपमा रहन्छ। त्यसमा चाहिँ धेरै ठुलो लगानी छ र धेरै ठुलो क्षेत्रफल ओगटेर बनाउन थालिएको छ र यो चाहिँ स्पेनको काथेरेस भन्ने सिटीमा बन्दैछ। म आफै हिजो त्यो क्षेत्रको भ्रमण गरेर त्यहाँ आउनुभएको नेपाली प्रतिनिधिहरूसँग छलफल गरेर आएको छु, भेटघाट गरेर पनि आएको छु र त्यहाँ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको नेतृत्वमा नेपालका लुम्बिनी क्षेत्रका मेयरहरूको सहभागितामा त्यहाँ एउटा नेपाली उच्च स्तरीय प्रतिनिधि मण्डलको भ्रमण भएको छ। हामीले केही मेयर साहबज्यूहरूसँग त्यहीँ कुरा गरेका छौँ, तर समय अभावका कारण, उहाँहरूको व्यस्तताका कारण केही मेयर साहबहरूसँग कुरा गर्न बाँकी नै थियो र यसै सन्दर्भमा मैले त्यहाँ भ्रमण टोलीमा रहनुभएका देवदह नगरपालिकाका मेयर हिराबहादुर खत्रीसँग अहिले अनलाइनमा कुरा गर्न गइरहेको छु र उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। खास गरी देवदह भनेको गौतम बुद्धको मावली गाउँ हो। त्यसकारण लुम्बिनीलाई मात्रै होइन, गौतम बुद्धसँग जोडिएका अरू सिटीहरूलाई पनि सँगसँगै प्रचार प्रसारमा लानुपर्छ भन्ने बहस र छलफल त भइ नै रहेको छ। यही सन्दर्भमा उहाँहरूको भ्रमण पनि सान्दर्भिक छ भन्ने मलाई लाग्छ। म कुराकानी अगाडि बढाउन चाहन्छु। मेयर साहब, यहाँलाई स्वागत छ स्पेन नेपालमा।
धन्यवाद छ, नमस्कार।
हजुर, र यहाँहरूको करिब एक हप्ता भयो त्यो क्षेत्रमा भ्रमण गरिरहनु भएको छ। अहिलेसम्म के के गर्नुभयो, भ्रमणको सिलसिलामा के के प्रोग्रामहरू भए, थोरै छोटोमा बताइदिनुहोस् न सुरुमा।
धन्यवाद छ। हामी यो 7 तारिकको बिहानैबाट कार्यतालिका अनुसारको हामी महत्त्वपूर्ण भेटघाटमा छौँ र हामी आइसकेपछि सबभन्दा पहिला यहाँको मुख्यमन्त्री, एक्स्ट्रेमादुराको मुख्यमन्त्रीज्यू, यहाँको उप प्रधानमन्त्री, चाहिँ यो क्याथरेस नगरका मेयर साहबहरू, यहाँका मान्य मन्त्रीज्यूहरूले चाहिँ हामीहरूलाई, हाम्रो टोलीलाई, जो चाहिँ हामी राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूको नेतृत्वमा देवदह नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, लुम्बिनी, रामग्राम, कपिलवस्तुका प्रमुखज्यूहरू र लुम्बिनी गार्डन फाउन्डेसनका जुन प्रतिनिधि साथीहरू हुनुहुन्थ्यो उहाँलाई त्यहाँ स्वागत गर्नुभएको छ। त्यसपछि गएर त्यहाँको संसद भवनमा प्रेस कन्फरेन्सको चाहिँ सुरुवात भएको घोषणा हाम्रो सम्माननीय अध्यक्षज्यूले चाहिँ गर्नुभएको छ र चाहिँ ती कार्यक्रमहरूलाई यहाँका मुख्यमन्त्री, यहाँको सभामुख, अब हाम्रो भ्रमण टोलीका चाहिँ प्रमुखको रूपमा र नेतृत्वमा रहनुभएका हाम्रो राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू लगायतले चाहिँ आफ्ना मन्तव्यहरूद्वारा त्यहाँ चाहिँ सम्बोधन गर्नुभएको छ। त्यसपछि हामीले यहाँ रहेका महत्त्वपूर्ण प्राचीन महत्त्व बोकेका स्थानहरूको अवलोकन भ्रमणहरू गरेका छौँ र यहाँको नगरपालिकामा पनि हामी गएका छौँ। नगरपालिकामा पनि हाम्रो भव्य स्वागत यहाँको निर्वाचित जनप्रतिनिधिले गर्नुभएको छ। त्यसपछि गएर यहाँ रहेका सम्पूर्ण राजनीतिक दलहरूसँग पनि हामीहरूको चाहिँ भेटघाट भएको छ। यहाँका निर्वाचित जनप्रतिनिधि, यहाँका सम्पूर्ण राजनीतिक दल र हाम्रो चाहिँ भ्रमण टोली र चाहिँ लुम्बिनी गार्डन फाउन्डेसनका प्रतिनिधिहरूसँग हाम्रो चरणबद्ध तरिकाले चाहिँ भेटघाट, महत्त्वपूर्ण भेटघाट र चाहिँ कुराकानी छलफलहरू र चाहिँ केही चाहिँ हस्ताक्षरहरू, सहमतिहरू चाहिँ भएका छन् भने लुम्बिनी गार्डन फाउन्डेसन आज अन्तिम दिन भनौँ, आजको चौथो दिनसम्म आइपुग्दाखेरि हामी लुम्बिनी गार्डन फाउन्डेसनले लुम्बिनी गार्डन परियोजना कहाँ बनाउन लागेको छ भनेर हामीले स्थलगत चाहिँ अध्ययन अवलोकन गरेका छौँ। त्यहाँ भव्य चाहिँ भूमि पूजा भएको छ। अब त्यसपछि गएर त्यहाँ बर र पिपलको बिरुवा हाम्रो राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश प्रसाद तिमिल्सिना, यहाँका चाहिँ नगर प्रमुख र हामीहरू सबैको संयुक्त उसमा चाहिँ त्यहाँ बर र पिपलका बिरुवाहरू रोपण गरेर अब यो चाहिँ लुम्बिनी गार्डन फाउन्डेसनले अगाडि सारेको लुम्बिनी गार्डन परियोजना सुरु भएको उद्घोष त्यही स्थानबाट चाहिँ आज भएको छ भने यो चाहिँ ठुलो सहर को फोहोर व्यवस्थापन कसरी गरिएको रहेछ भनेर हामीले फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा पनि स्थलगत अध्ययन अवलोकन चाहिँ भ्रमण चाहिँ हामीले आजसम्म गरेका छौँ।
अब चाहिँ जस्तो लुम्बिनी, कपिलवस्तु, देवदह र चाहिँ जुन रामग्रामलाई एकैचोटि कनेक्सन गरेर प्रचार प्रसार गर्ने भन्ने हाम्रो उद्देश्य हो पहिल्यैदेखि होइन, त्यही अनुसार पनि भइरहेको छ। र थप यसमा स्पेनमा बन्न लागेको यो लुम्बिनी गार्डन पनि जोडियो, यसको सम्बन्धको बारेमा अलिकति बताइदिनुहोस् न तपाईँले।
यो मलाई थाहा भएसम्म लुम्बिनी गार्डन फाउन्डेसनले यो जुन लुम्बिनी गार्डन परियोजना चाहिँ अगाडि सारेको छ, यो अत्यन्तै चाहिँ महत्त्वाकांक्षी चाहिँ परियोजना हो र यो परियोजनालाई विश्वास गरेर यो स्पेनको एक्स्ट्रेमादुरामा रहेको यो क्याथेरेस सिटीले जुन जग्गा उपलब्ध गराउने, त्यो पनि थोरै जग्गा होइन, 107 हेक्टर जग्गा उपलब्ध गराउने, लगभग चाहिँ 400 450 बिघा जग्गा उपलब्ध गराउने र त्यहाँ यो परियोजना निर्माण बन्ने, मिनी लुम्बिनी नै यहाँ बन्ने र खास गरी गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो, उनको मावली स्थल चाहिँ देवदह हो र चाहिँ गौतम बुद्धको अष्टधातु रहेको स्थान रामग्राम हो र गौतम बुद्धले आफ्ना 29 वर्षका चाहिँ महत्त्वपूर्ण जीवन व्यतीत गरेको राजधानी कपिलवस्तु हो भनेर त्यहाँको चाहिँ परिचय यहाँ बन्ने फाउन्डेसन, यहाँ बन्ने चाहिँ परियोजनामा पनि झल्कने र यहाँ विश्वबाट आएका पर्यटकहरूले त्यो स्थान घुमिसकेपछि साँच्चै लुम्बिनी गौतम बुद्ध जन्मेको स्थल यस्तो छ भने लुम्बिनी गौतम बुद्ध जन्मेको स्थलमा हामी जानुपर्छ। त्यहाँ मात्रै होइन, गौतम बुद्ध जन्मेको स्थल लुम्बिनी मात्रै होइन कि उनले आफ्ना महत्त्वपूर्ण समय व्यतीत गरेका स्थान अब कपिलवस्तु, त्यसपछि गएर देवदह जहाँ गौतम बुद्धको मावली स्थल हामीले भन्ने गरेका छौँ, खास गरी त्यो शक्तिलाई पैदा गर्ने मातृशक्ति उहाँको आमा मायादेवी, त्यो मात्र नभएर उहाँको चाहिँ लालन पालन गर्ने उहाँको सानी आमा प्रजापति गौतमी र उहाँको धर्मपत्नी यशोधराको समेत जन्मभूमि, एक किसिमले एउटा मातृशक्तिको रूपमा रहेको देवदह र चाहिँ उहाँको महत्त्वपूर्ण अष्टधातु जुन रामग्राममा छ, अहिलेसम्म त्यो एक किसिमले भर्जिन टाइपै छ भन्दा पनि हुन्छ। त्यहाँ के अरे यो हाम्रो जियोफिजिकल सर्वेद्वारा, दुराम युनिभर्सिटीले जियोफिजिकल सर्वेद्वारा त्यो कुराको चाहिँ स्पष्ट गरिसकेको छ, त्यहाँ महत्त्वपूर्ण चाहिँ धातु राखिएको छ भनेर। र त्यहाँ पण्डितपुर जहाँ 2500 वर्ष अगाडिका चाहिने पुरातात्विक चिजहरू उत्खनन गर्दा भेटिएका छन्, त्यो प्रमाणित भइसकेको छ। यी सबै कुराहरूलाई अब चाहिँ यो पश्चिमी मुलुकको एउटा स्पेनबाट पनि सन्देश दिनुपर्छ अथवा यहाँबाट पनि सूचना सम्प्रेषण हुनुपर्छ र विश्वबाट आएका धेरैभन्दा धेरै पर्यटकहरूले लुम्बिनी र लुम्बिनीसँग जोडिएका गौतम बुद्ध जन्मेको ठाउँ र गौतम बुद्धसँग जोडिएका अन्य स्थलहरूको पनि प्रचार प्रसार व्यापक हुनुपर्छ। संसारकै अग्लो चुटुको सगरमाथाको पनि यहीँबाट प्रचार हुनुपर्छ भन्ने लागेर।
मेयर साहब, मैले यहीँनिर अलिकति के जोड्न चाहेँ भने जस्तो लुम्बिनीमा आउने धेरै पर्यटकहरू भनेको बौद्धिस्ट देशहरूबाट भनौँ न, बुद्ध धर्म मान्ने देशहरूबाट हुन्, खास गरी युरोप, अमेरिका, पश्चिमा मुलुकहरूबाट त्यति धेरै चाहिँ जाँदैनन् भन्ने छ। अब यहाँ जुन स्पेनमा बन्न लागेको यो एउटा भनौँ न मिनी लुम्बिनीको रूपमा बन्न लाग्छ गार्डन, यसले पश्चिमा पर्यटकहरूलाई त्यहाँ आकर्षित गर्न सक्ला यहाँको विचारमा?
एकदम होइन, हाम्रो दृष्टिकोण लुम्बिनी गार्डन फाउन्डेसनको पनि त्यही दृष्टिकोण हो र चाहिँ हाम्रो पनि त्यही दृष्टिकोण छ। अहिले चाहिँ आर्थिक समृद्धि र चाहिँ पूर्वाधार विकासका चाहिँ सन्दर्भमा जुन दौड भइरहेको छ त्यसमा शान्तिको अत्यन्तै ठुलो महत्त्व छ। आजभन्दा 2500 वर्ष अगाडि गौतम बुद्धले जुन शान्तिको सन्देश विश्वभरि दिन सक्नुभयो र त्यो शान्तिको महत्त्व र अहिले पनि त्यत्तिकै छ भन्ने कुरा चाहिँ यहाँबाट दिन सकिन्छ भन्ने लागेर यो परियोजना अगाडि सरेको छ र यसले दिन पनि सक्नेछ। हामीलाई जहाँसम्म लाग्छ, आज जसरी हामी यहाँ उपस्थित भएका छौँ यो हाम्रो क्याथेरेस सिटीमा र यहाँका जननिर्वाचित प्रतिनिधि, यहाँका स्थानीय नागरिकहरू, यहाँका राजनीतिक दलहरूको उत्साहलाई हेर्दाखेरि निश्चित रूपमा चाहिँ यो हाम्रो सोच, यो परियोजनाको सोच, फाउन्डेसनको सोच र आज हामी जे सोचेर स्पेनमा आएका छौँ त्यो सोच चाहिँ पुरा हुन्छ भन्ने चाहिँ लाग्छ।
अब चाहिँ जस्तो तपाईँहरू यो सन्दर्भ त लुम्बिनी गार्डनको थियो, यहाँ युरोपमा आइसकेपछि यहाँको सिटीहरू, यहाँको मेयर साहबहरूसँग पनि तपाईँहरूको छलफल भएको छ, यहाँको स्थानीय सरकारसँग। यहाँ आएर यो लुम्बिनी गार्डनको अवलोकन र त्यसको पूजाआजामा मात्रै सहभागी हुनुभयो अथवा चाहिँ कार्यक्रमहरूमा मात्रै सहभागी हुनुभयो या चाहिँ अरू केही नयाँ कुरा पनि यहाँबाट तपाईँहरूले लैजाँदै हुनुहुन्छ नेपालको लागि?
होइन, यो महत्त्वपूर्ण भेटघाट हो। यो गार्डन लुम्बिनी गार्डन फाउन्डेसनको यो लुम्बिनी गार्डन परियोजनाको भूमि उपलब्धि र चाहिँ त्यसको भूमि पूजन, त्यहाँ गएर चाहिँ गौतम बुद्धको जुन अहिले आएको छ लगभग लगभग 2 मिटरको चाहिँ जेड स्टोनको मूर्ति आएको छ, त्यो मूर्तिको पूजन त गरियो। यो त महत्त्वपूर्ण नै थियो हाम्रा लागि। र आज जुन बरपिपलको बुटा चाहिँ त्यहाँ जुन स्थलमा चाहिँ गार्डन परियोजना बन्दैछ त्यहाँ जुन रोपेर हामीले एउटा कामको शुभारम्भ गऱ्यौँ, यो हाम्रो लागि अत्यन्तै ठुलो महत्त्व राख्दछ। यसमा चाहिँ हामीले अरू कुरा गर्न जरुरी छैन, तर त्यसबाहेक पनि हामीले थुप्रै चाहिँ भेटघाटहरू गरेका छौँ। यहाँका मुख्यमन्त्री, अघि मैले भने, यहाँको उप प्रधानमन्त्रीले भेट गर्नुभएको छ, यहाँका मेयर साहबहरूले भेट गर्नुभएको छ, पूर्व मेयर अब चाहिँ म्याड्रिडको पूर्व मेयरहरूसँग चाहिँ कन्फरेन्समा हाम्रा छलफलहरू भएका छन् र चाहिँ यहाँका राजनीतिक दलहरूसँग भेट र संवादहरू भएको छ।
यसबाट हामीले धेरै कुराहरू आफ्ना अनुभवहरू साटासाट गर्ने मौका पनि पाएका छौँ र हामीले यो सहर पनि घुम्यौँ। खास गरी जहाँ अहिले हामी बसिरहेका छौँ क्याथेड्रल सिटी, यो एउटा प्राचीन महत्त्व बोकेको सिटी रहेछ र प्राचीन महत्त्व बोकेका वस्तुहरूको संरक्षण गर्न यहाँका सरकार, यहाँका आम नागरिकहरू कसरी लाग्नुभएको छ भन्ने कुरा पनि हामीले अनुभव गऱ्यौँ र सँगसँगै कसरी कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि हामीहरूलाई सिकाइरहेको छ। त्यो अब हामीले हाम्रा ठाउँमा कति सिकाउन सक्छौँ, हामीले हाम्रा अनुभवहरू, जस्तै हामीले मुख्यमन्त्री चाहिँ यहाँको उप प्रधानमन्त्रीलाई हामीले भेट्यौँ, सामान्य तरिकाले चाहिँ हाम्रा भेटघाटहरू भए, मिटिङहरू भए, छलफलहरू भए। त्यसपछि गएर नगरपालिकामा यहाँको चाहिँ नगरपालिकाको कार्यालयमा हामी गयौँ, त्यहाँ भएका चाहिँ छलफल भेट संवादहरू हाम्रा सामान्य तरिकाले चाहिँ टुङ्गिएका छन्। त्यसपछिका राजनीतिक दल र चाहिँ निर्वाचित जनप्रतिनिधिहरूका भेटघाटहरू सामान्य तरिकाले टुङ्गिएका छन्। यहाँका विज्ञहरू, यहाँका चाहिँ जानकार व्यक्तिहरूसँगको संवादहरू चाहिँ सामान्य तरिकाले टुङ्गिएका छन्। अब कतिपय कुराहरू हामीले प्रोटोकल मिलाउने र चाहिँ राम्रो गराउने नाममा धेरै भद्दा कार्यक्रम गरेका छौँ, जसले गर्दाखेरि अनावश्यक रूपमा समय खर्च हुने, अनावश्यक रूपमा चाहिँ पैसा खर्च हुने र त्यसको प्रतिफल नआउने जुन एउटा परिपाटी हाम्रोमा छ, त्यो चाहिँ अन्त्य गर्न सक्यौँ अथवा त्यसको सुरुवात मात्रै गर्न सक्यौँ भने पनि धेरै ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। अब डेभलपमेन्टको कुरा त अब आर्थिक
यहाँको सिटीहरूको जुन प्रगति छ भनौँ न, फोहोर मैला व्यवस्थापनको कुरा गर्नुभयो, खानेपानी, बाटो, ट्राफिक व्यवस्थापन लगायतका कुराहरू केही न केही हामीले यहाँहरूले चाहिँ प्रत्यक्ष देखेर केही सिकेर नेपालमा कपी गर्न सक्ने अथवा चाहिँ त्यसबाट केही कुरा हामीले चाहिँ प्रगति गर्न सक्ने अवस्था छ कि छैन? यहाँले केही नयाँ कुरा चाहिँ मैले स्पेनबाट लिएर आएँ भन्न सक्नुहुन्छ देवदहको जनतालाई?
होइन, यो सकिन्छ, यो सकिन्छ। सबभन्दा पहिलो कुरा त फोहोर मैलाका सन्दर्भमा पनि हामीले कामहरू गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास हामीलाई प्राप्त भएको छ। यहाँको सडक, चाहिँ खानेपानी, यहाँको शिक्षा लगायत चाहिँ यहाँका अरू अरू पूर्वाधार विकासका कुराहरू छन्। यसमा सरकारसँगै आम नागरिकको पनि केही सेक्रिफाइस चाहिन्छ भन्ने कुरा पनि हामीलाई महसुस भएको छ। म पनि सधैँभरि मेयर रहने होइन, भोलिको दिनमा म नागरिक हुँदा पनि मैले त्यो सेक्रिफाइस गर्न सक्छु कि सक्दैन भन्ने कुरा हो। हामी जब म्याड्रिडमा चाहिँ ल्यान्ड गऱ्यौँ र त्यहाँदेखि लगभग हामी 3.5 घन्टाको चाहिँ बसबाट हामी यो सिटीमा हामी आएका छौँ, क्याथेड्रल सिटीमा। यो 3.5 घन्टाको चाहिँ जुन हाम्रो यात्रा रह्यो त्यसमा हामीलाई कहीँ कतै चाहिँ अप्ठ्यारो महसुस भएन र यहाँसम्म आउँदाखेरि सडकका दायाँ बायाँ जति चाहिँ खाली जमिनहरू देखियो त्यसबाट पनि हामीले ठुलो सिकाइ भएको छ। हामीले सोचेका थियौँ कि बाटोको दायाँ बायाँ ठुला ठुला बिल्डिङहरू, घरहरू, महलहरू, उद्योगहरू, कल कारखानाहरू होलान्, तर त्यो यहाँ चाहिँ छैन। त्यहाँ बाटोको दायाँ बायाँ जति पनि जग्गा छ त्यो चाहिँ कृषियोग्य जमिनको रूपमा चाहिँ अब चाहिँ यहाँ प्रयोग गरिएको छ। यसका लागि मलाई लाग्छ सरकारले नीति त बनायो, तर यहाँका चाहिँ नागरिकहरूले, यहाँका चाहिँ बासिन्दाहरूले त्यो नीतिलाई अवलम्बन गर्ने एउटा चाहिँ त्याग पनि देखाए भन्ने लाग्छ है। अब मैले त्यो तल्लो तहमा को सतहमा गहिराइमा गएर बुझेको छैन, तर हाम्रोमा के हुन्छ भने 10 वर्ष पछाडि यहाँ बाटो खुल्दैछ भनेपछि त्यसको दायाँ बायाँ हामी चाहिँ घर बनाउन थालिहाल्छौँ, कृषिको जमिनहरू मास्ने गरेका छौँ। यसको लागि केही महत्त्वपूर्ण योजना सरकारले पनि अब ल्यान्ड पुलिङको जुन हामीले कुरा गरेका छौँ, स्थानीय तहहरूले त्यो गराउन सक्छन् भनेर, तर ल्यान्ड पुलिङको योजना मात्रै बनाएर भयो भने त्यसले प्रतिफल के दिन्छ त नागरिकलाई? हामीले त्यो कुराको चाहिँ ग्यारेन्टी गर्न सक्नु पर्यो। ल, यो चाहिँ ल्यान्ड पुलिङको जुन हामीले नीति अवलम्बन गरेका छौँ यसले अब बस्ती हामी यहाँ बसाउँदैछौँ, यसलाई कृषियोग्य जमिनको रूपमा विकास गर्दैछौँ। कृषियोग्य जमिनको रूपमा राख्ने जमिनहरूले यो प्रतिफल पाउँछ नै, तपाईँहरूले यो प्रतिफल पाउनुहुन्छ भनेर स्पष्ट नीति अगाडि ल्याउन सकियो भने भोलिका दिनमा हामीले भन्दा पनि हाम्रा सन्ततिले एउटा सुन्दर सहर, अब चाहिँ विकसित सहर अथवा चाहिँ कृषियोग्य जमिन चाहिँ संरक्षित रहेको सहरको रूपमा पाउँछन् भन्ने पनि हामीले यहाँबाट सिक्यौँ। अब यसलाई व्यवहारमा उतार्ने सन्दर्भमा स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, अब चाहिँ सङ्घीय सरकार र आम गरिकन चाहिँ देशवासीहरूको चाहिँ अब चाहिँ बलियो साथ र चाहिँ सेक्रिफाइस हुनुपर्छ, त्यागको चाहिँ भावना हुनुपर्छ भन्ने लाग्छ। आज हामीकोमा के छ भने सबभन्दा पहिला जसरी हुन्छ जग्गा आफ्नो नाममा राख्न पाए हुन्थ्यो, त्यसलाई तुरुन्तै खण्डीकरण गर्न पाए हुन्थ्यो, आयोजन गर्न पाए हुन्थ्यो भन्ने पनि छ। अब यी कुराहरूमा हामीले पनि सिक्नुपर्छ र हामीले हाम्रा नागरिकलाई बुझाउन पनि सक्नुपर्छ। त्यसपछि अरू पूर्वाधार विकासका कुराहरू त नियमित प्रक्रिया हो, विकास भनेको नियमित प्रक्रिया हो। केही केही विसङ्गति, केही विकृतिहरू छन्, ती विकृति विसङ्गतिहरूलाई अब युवाहरूको जोडबलमा साथमा चाहिँ ती अन्त्य गरेर अगाडि बढ्न चाहिँ सकिन्छ, मलाई त्यो लागेको छ।
हजुर, अब अन्त्यमा चाहिँ अब केही एक दुई दिन बाँकी नै छ यहाँहरूको भ्रमणको सिलसिलामा, अब थप अरू कार्यक्रमहरू के के छ यहाँहरूको भ्रमण टोलीको स्पेनमा?
अब आज हामी लुम्बिनी गार्डन फाउन्डेसनको त्यो परियोजना बन्ने स्थलमा गएर त्यहाँ चाहिँ बिरुवा रोपिसकेपछि त्यहाँ चाहिँ लामाहरूबाट चाहिँ भव्य विधिवत तरिकाले पूजा सम्पन्न भएको छ र यो परियोजना अब अगाडि बढेको चाहिँ उद्घोष चाहिँ त्यहाँबाट भइसकेको छ। र अब हामी भोलि बिहान यहाँबाट म्याड्रिड जान्छौँ र म्याड्रिडमा केही भेटघाट र चाहिँ सामान्य घुमाइ पश्चात चाहिँ हामी पर्सि नेपाल हाम्रो चाहिँ देशमा भूमिमा फर्किनेछौँ। मुख्य कुरा चाहिँ मलाई खास गरी यो लुम्बिनी गार्डन फाउन्डेसन र लुम्बिनी गार्डन परियोजना को परिकल्पना गरेर बुद्ध जन्मेको ठाउँ लुम्बिनी सांस्कृतिक नगरपालिका, राजधानी स्थल चाहिँ कपिलवस्तुको चाहिँ नगरपालिका, त्यसपछि चाहिँ देवदह नगरपालिका, रामगढ नगरपालिकालाई पहिलो चरणमा नै जोडेर त्यहाँको चाहिँ पुण्य भूमिको चाहिँ शुद्ध माटो पनि ल्याएर क्याथोलिक सिटीको माटोसँग एकैचोटि मिलाएर विधिवत तरिकाले त्यसको पूजन गरेर अब जुन काम गर्ने अगाडि बढायो, सोच चाहिँ बनाएको छ गार्डन फाउन्डेसनका सबै। अब यसको मुख्यतः यसको अध्यक्षको रूपमा रहनुभएका मिस्टर जोसे, उपाध्यक्ष गोविन्दराज सुवेदी, त्यस्तै यसका संरक्षक हुनुहुन्छ निरज श्रेष्ठ र यसका महासचिव जसले यो यति धेरै कार्यक्रमहरू हाम्रो नेपालमा जन्मेर अब चाहिँ यहाँ चाहिँ आफ्नो कर्मभूमिको रूपमा स्पेनलाई लिनुभएका एकराज गिरीज्यूले चाहिँ जुन किसिमको तारतम्य यहाँ ल्याउने, भेटघाट गराउने, एकदम नियमित जुन सेड्युल थियो, जुन तालिका थियो, एक मिनट पनि तलमाथि नगरिकन जुन तरिकाले सम्पन्न भएको छ, वास्तवमा मैले सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र नेपाली भ्रमण टोलीको नेतृत्व गरेर हाम्रो राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश तिमिल्सिनाज्यूले आउनुभयो। यो महत्त्वपूर्ण समय यो परियोजनाका निमित्त, आफ्नो देशका निमित्त र चाहिँ गौतम बुद्ध जन्मेको थलो मात्रै नभएर सगरमाथा विश्वकै सबभन्दा अग्लो चाहिँ हिम चुचुरो रहेको देश सगरमाथा, 8000 मिटरभन्दा धेरै हिम चुचुरा रहेको देश सगरमाथा, शान्तिको सन्देश छर्ने गौतम बुद्धको जन्मस्थल चाहिँ नेपाल भनेर चाहिँ यहाँ चाहिँ जुन महत्त्व दिएर उहाँले समय दिनुभएको छ र हाम्रो आगमनलाई महत्त्व दिएर एक्स्ट्रेमादुरा र क्याथोलिक सिटीका चाहिँ मुख्यमन्त्री, उप प्रधानमन्त्री लगायत यहाँका चाहिँ नगर प्रमुख, राजनीतिक साथीहरू र विशेष गरी अब स्पेनको म्याड्रिडमा रहनुभएका, त्यसपछि गएर अब जस्तै तपाईँ पनि धेरै लामो यात्रा तय गरेर आउनुभएको छ, हालिकान्तेदेखि चाहिँ आफ्नो यात्रा तय गरेर 8-8 घन्टा लामो यात्रा तय गरेर हाम्रो यो भ्रमणलाई महत्त्व दिएर यहाँसम्म क्याथोलिकसम्म आउनुभयो, बार्सिलोनादेखि साथीहरू चाहिँ आउनुभयो। अब यो यसले चाहिँ हामीलाई अझै उत्साहित बनाएको छ। यो परियोजना मार्फत हामीलाई यहाँ ल्याउने र यहाँ आइसकेपछि यहाँ सबै कुराको बन्दोबस्त मिलाउने र यो चाहिँ हाम्रो भ्रमणलाई अझै सफल बनाउन सञ्चारको क्षेत्रबाट अथवा व्यक्तिगत तवरले यहाँ बसेर काम गर्नुभएका व्यवसायी उद्यमी साथीहरू सबै आउनुभएको छ। म सबैलाई चाहिँ देवदह नगरपालिकाको तर्फबाट, सम्पूर्ण देवदह नगरवासीको तर्फबाट म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र हामी फर्केर गइसकेपछि पनि अब हाम्रा धेरै भ्रमणहरू भए, तर मैले निर्वाचित जनप्रतिनिधिको रूपमा गरेका भ्रमणहरूमध्ये यो भ्रमण अत्यन्तै उपलब्धिमूलक हुनेमा चाहिँ विश्वस्त छु। हामीले गरेको भ्रमणले भोलि केही प्रतिफल दिन्छ। हामीले हाम्रो देशको, हाम्रो नगरको र हाम्रो चाहिँ हाम्रो सम्पूर्ण नेपालीहरूको एउटा पहिचान र परिचय यो परियोजना मार्फत यो स्पेनमा स्थापित गराउन सक्छौँ, जसले विश्व शान्तिको अग्रदूत महामानव गौतम बुद्धको जन्मथलोले विश्व शान्तिका लागि कामना गरिरहेको छ, सहयात्रा गरिरहेको छ, हातेमालो गरिरहेको छ भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। र विशेषतः मलाई अस्ति भौतिक रूपमै भेटेर हामी चाहिँ केही भनाइहरू चाहिँ तपाईँको लिनेछ भन्दै हुनुहुन्थ्यो कमलजी तपाईँले, तर समय अभावको कारण त हुन सकेन। र आज पनि
हजुर, एकदमै समय हजुरहरूको कार्यक्रम पनि त्यहाँ व्यस्त भएको कारणले मैले त्यति बेला हजुरसँग प्रत्यक्ष कुरा गर्न पाइनँ। तर यो अहिले प्रविधिको जमाना, त्यसमाथि कोभिडको कारणले त्यति धेरै हामी चाहिँ भेला हुन सक्ने अवस्था पनि नभएकोले मैले यहाँसँग कुरा गरेँ र समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। पछि यहाँ नेपाल गइसकेपछि पनि हामी spainnepal.com यहाँसँग निरन्तर सम्पर्कमा रहनेछ र यहाँले त्यहाँ गर्नुभएका नगरपालिकामा गर्नुभएका गतिविधि हामीले निरन्तर कभर गर्नेछौँ। अहिलेको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल, म यति कमलजी के छ भने जस्तै अहिले हामी चाहिँ क्याथेरेसमा छौँ।
हजुर।
अब म्याड्रिड र चाहिँ बार्सिलोनामा पनि जाने साथीहरूलाई भेटघाट गर्ने, नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सम्पर्क गर्ने पनि कार्यक्रम थियो। तर यो कोभिडकै कारणले गर्दाखेरि यस्तो कोभिडको चरम चाहिँ आतङ्कको बावजुद पनि यी कार्यक्रमहरू सफल भएका छन्। म आफै चाहिँ अचम्म परेको छु। आज स्पेन लगभग सुनसान जस्तो छ, तर पनि हाम्रा कार्यक्रमहरू अत्यन्तै उत्साहका सम्पन्न भएका छन्। म यसै सञ्चार माध्यमबाट म यहाँ रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँका चाहिँ व्यवसायी साथीहरू, यहाँ विभिन्न कारणले बस्नुभएका सबै साथीहरूलाई म हार्दिक नमस्कार भन्न चाहन्छु र अरू कुनै बेला पारेर फेरि यहाँसँग प्रत्यक्ष भेटघाट हुने बाचा पनि गर्न चाहन्छु। र फेरि पनि यो spainnepal.com को माध्यमद्वारा आदरणीय मित्र कमल पराजुलीज्यू, तपाईँले चाहिँ जुन हाम्रो यो भनाइहरूलाई राख्ने अवसर प्रदान गर्नुभएको छ, यहाँहरूलाई र यहाँको सञ्चार माध्यमलाई अब धन्यवाद दिन चाहन्छु। धन्यवाद,
हजुर, हस्, धन्यवाद। र बाँकी स्पेन बसाइ यहाँहरूको सुखद रहोस् म कामना गर्छु। हस्, धन्यवाद, नमस्कार।